प्रभु परमेश्वर, कदापि पनि प्रभु म यस योग्यको मानिस हुने खालको होइन प्रभुजी, किनकि जब जब मैले मेरा विगतका दिनलाई याद गर्दछु अनि मेरा प्रभुले मलाई चुन्नु भएको दिनदेखि आजको दिनसम्मलाई म जब विचार गर्छु त प्रभु म धन्यवादी भइकन तपाईँको चरणमा झुकी आउँछु प्रभुजी। कति ठुलो सौभाग्य मेरा प्रभुले म जस्तो निकम्मालाई दिनुभयो। हे प्रभु परमेश्वर, तपाईँको वर्णन म कुन तरिकाले गरौँ, कसरी गरौँ प्रभु परमेश्वर। जब म संसारमा थिएँ, शैतानको बन्धनमा थिएँ प्रभु, त्यो कठोर शैतानको जुवा मुनि दासत्वको जीवन बिताएको अवस्थामा जो म चाहँदैन थिएँ त्यही काम नगरी नहुने, जुन कुरा प्रभु म घृणित थियो त्यही कुरामा प्रभु तपाईँको दृष्टिमा जो घृणित थियो प्रभु, त्यसैलाई धार्मिकता ठानिकन प्रभु म शैतानको दासत्वमा दबेको मानिस, त्यहाँबाट छुटकारा मेरो कदापि थिएन प्रभु। तरै पनि मेरो प्रभुले स्वर्गदेखि म जस्तो तुच्छलाई हजार हजार मानिसको बिचमा प्रभु मेरो वेदना, मेरो चित्कारलाई सुन्नुभयो। प्रभु तपाईँले आवाज दिई मलाई बोलाउनु भयो। हे प्रभु परमेश्वर, कति प्रभु तपाईँले म जस्तो निकम्मालाई प्रभु आफ्ना लोकहरूको माझमा ल्याउनु भयो प्रभुजी। अनि हे प्रभु परमेश्वर, फेरि नि प्रभुजी मेरा विगतका पाप अधर्मको प्रभु पश्चाताप गर्ने प्रभु त्यो मौका दिनुभयो प्रभुजी परमेश्वर। मेरा सबै प्रभु जो बन्धन थिए तपाईँले जो शैतानले बाँधेका, म कुनै रीतिले पनि त्यहाँबाट छुट्न सक्न थिएन, न त मेरो युक्तिले न मेरो बलले प्रभुजी परमेश्वर। त्यो दासत्वबाट छुटकारा हुने मेरो कुनै मार्ग थिएन प्रभुजी। जब यदि तपाईँले नबोलाउनु भएको भए प्रभुजी यस मण्डलीभित्र यही पवित्र जनको माझमा लिकन हे प्रभु तपाईँले आफ्ना ती गहिरा र गुप्त वचनहरू मलाई नदेखाउनु भएको भए आज म त्यही दासत्वको जीवनमा तडपिरहेको अवस्था हुने थियो। मेरा प्रभुले म जस्तो तुच्छप्रति गर्नुभएको अनुग्रह कृपा दयाको प्रभु म वर्णन गरेर गर्न सक्दिनँ। यति मात्रै गर्नु भएन मेरा परमेश्वरले, जब प्रभु यो संसारमा रहेको दासत्वको जीवनबाट त शैतानको दासत्वबाट तपाईँले छुटकारा गराउनु भयो प्रभु। फेरि पनि तपाईँ महान परमेश्वरले मेरा निम्ति आज ठाउँ तयार पार्न स्वर्गमा हुनुहुन्छ प्रभु। एक दिन मेरा प्रभु मलाई लिन आउनुहुन्छ। हे प्रभु परमेश्वर, यही सम्झनामा प्रभु तपाईँले छोडिराखेको प्रभु यो डाँसर अनि टेबलमा सजिएको हजुरको शरीरको त्यो छिया छिया परिएको शरीरको सम्झनामा राख्नुभएको जो रोटी छ प्रभुजी, अनि ती निठुरे कठोर भालाले प्रभु रोपिएको त्यो कोखाबाट रहेको रगतको सम्झनामा जो प्रभु दाख्रो सजाउनु भएको छ प्रभु परमेश्वर, त्योबाट लिन्छु प्रभु, खान्छु पिउँछु। अनि मेरा प्रभु नआउन्जेल प्रभु जानी नजानी मेरा प्रभुको सेवा सङ्गति अनि तपाईँको स्तुति गर्दै तपाईँको बाटो हेर्दै रहन्छु। र प्रभुजी के दिउँ मेरा प्रभुले गर्नुभएको उपकारको निम्ति मसँग दिने केही पनि छैन प्रभु। आत्मा प्राण शरीर सारा तपाईँकै हो प्रभुजी परमेश्वर। जुन आनन्द शान्ति तपाईँले दिनुभयो त्यही हृदयबाट उठेको धन्यवादको भेटी एकमात्र उद्धारकर्ता मुक्तिदाता प्रभु यीशुको नाम राख्नु स्वर्गीय पिता सुनिग्रहण गर्नुहोस्। आमेन।
आमेन।
धन्यवाद छ प्रभु। म तुच्छ पापी अधर्मी संसारमा हराइदिएको समस्या फ्याँकेको व्यक्तिलाई आज बचाउनु भयो। आज साँचो जिउँदो परमेश्वरलाई पुकार्ने सौभाग्य आज दिनुभयो। म जस्तो तुच्छ पापी संसारमा धुलो चरा मुलुकमा फ्याँकेको व्यक्ति, पाप र अधर्म, त्यो पापको दलदलमा भाँसिएको व्यक्ति थिएँ। तर अझ महान परमेश्वर त्यस्तो घिनलाग्दो व्यक्तिलाई पनि आज त्यो पापको दलदलदेखि निकालेर आज महान परमेश्वर साँचो जिउँदो परमेश्वरलाई पुकार्ने सौभाग्य आज मलाई दिनुभयो प्रभु, धन्यवाद दिन्छु। म जस्तो तुच्छ पापीले गरेको पाप अपराधको निम्ति प्रभु स्वयं आज म जस्तो पापीले आज सबै त्यो कष्ट भएको कुरा आज प्रभु म जस्तो पापीले आज त्यो भोग्नु थियो। तर आज महान परमेश्वर मेरो पापको निम्ति प्रभु हजुर मेरो निम्ति बलि भइकन आज मेरो निम्ति त्यो क्रुसमा आज मेरो निम्ति रगत बगाउनु भयो। आज मेरो निम्ति प्रभु त्यो 10,000मा सुन्दर शरीर मेरो निम्ति छिया छिया पार्नुभयो प्रभु, यसको लागि धन्यवाद दिन्छु। यति मात्र गर्नु भएन, मेरो छोरी शरीर संसारमा छ, भुलेर भर्केर जान्छ भनिकन 10,000 सुन्दर शरीर रोटीको निम्ति र मेरो निम्ति बगाउनु भएको दाखरस आज प्रभु रोटी रगत दाखरसको रूपमा दिनुभएको यसलाई हेर्छु। म प्रति गर्नुभएको प्रेमलाई आलो स्मरण गर्दै खान सक्छु।
केही पनि छैन या थोक सबै हजुरकै हो। जुन आत्मा आज मरेको थियो, मरेको आत्मालाई आज बचाइदिनु भयो। बचेको आत्मादेखि उठेको धन्यवाद प्रभु येशू ख्रीष्टको चरणमा राख्छु पिता, यसलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
आमेन।